दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। आजको एपी टक टाइममा हामीसँग स्टुडियोमा हुनुहुन्छ सन्तोष कर्ण, फाउन्डर तथा ग्लोबल डिरेक्टर डाँफे कन्सल्टिङ। आजको एपी टक टाइममा हामी नेपाली विद्यार्थीहरूको पहिलो रोजाइमा अस्ट्रेलिया किन पर्छ र त्यहाँ विद्यार्थीहरूको पछिल्लो अवस्था कस्तो छ लगायतका विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्तोष सर, यहाँलाई एपी टक टाइममा स्वागत छ।
धन्यवाद एलिजाजी।
सुरुवातमा म यहाँलाई सोध्न चाहन्छु, अब पछिल्लो समय यो नेपाली विद्यार्थीहरूको पहिलो रोजाइ चाहिँ अस्ट्रेलिया पर्ने गरेको छ।
हजुर,
अब बस्नको लागि राम्रो हावापानी राम्रो, बस्नको लागि राम्रो सेवा सुविधा, आकर्षक तलबले गर्दा पनि होला। अहिले त्यहाँ नेपाली विद्यार्थीहरूको पछिल्लो अवस्था चाहिँ कस्तो रहेको छ?
अहिले नेपाली विद्यार्थीहरूको सङ्ख्या निकै नै बढेको छ पहिलाको तुलनामा र त्यसको कारण चाहिँ अब अस्ट्रेलिया यहाँले भने जस्तै नम्बर 1 डेस्टिनेसन भएको हुनाले हो। अस्ट्रेलिया वेलफेयरमा बेस्ड कन्ट्री हो। हामीले कोभिडको बेलामा पनि देख्यौँ, धेरै अस्ट्रेलियाली विद्यार्थीहरूको, इन्टरनेसनल विद्यार्थीहरूको लागि धेरै नै गरेको छ। ओभरअल समग्रमा हेर्दाखेरि विद्यार्थीहरूको कोर्स प्रोग्रेसन्सहरू, भिजा कम्प्लायन्सहरू चाहिँ एकदमै राम्रो छ अस्ट्रेलियामा। यथावत कहिलेकाहीँ चाहिँ केही समस्याहरू त हरेक देशमा हुन्छन्, त्यसैसँग सम्बन्धित रहेर केही कुराकानी अझ गर्न हामीले अलि लेटर अन।
अब अस्ट्रेलियन विद्यार्थी भिजा नीतिमा चाहिँ हालै परिवर्तनहरू आएका छन्, ती परिवर्तनहरू चाहिँ के के रहेका छन्?
पछिल्लो रिसेन्ट परिवर्तनहरू, अहिले भर्खरै भएको परिवर्तनहरूमा एउटा मेजर चेन्जेस भनेको अस्ट्रेलियाले भिजा फी चाहिँ बढाएको छ स्टुडेन्ट भिजाको लागि। सो अहिले $2000 छ, पहिलाको तुलनामा $1600 थियो। अर्को भनेको चाहिँ जेन्युन जिटी रिक्वायरमेन्ट्स भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ त्यसलाई चाहिँ जिएस रिक्वायरमेन्टमा चेन्ज गरेको छ, जसमा चाहिँ विद्यार्थीहरूले म अब त्यहाँ पढिसकेपछि भोलि माइग्रेसनको लागि म सेटल हुन चाहन्छु भनेको खण्डमा पनि भिजाहरू रिफ्युज नहुने, तर तैपनि प्राइमेरी फोकस त पढाइ नै हुनु पर्यो भन्ने छ। अर्को भनेको फाइनेन्सियल क्यापासिटी, जुन यहाँबाट चाहिँ विद्यार्थीलाई अस्ट्रेलिया पठाउँदाखेरि पेरेन्ट्सहरूले जुन फाइनेन्सियल क्यापासिटीहरू देखाउनु पर्छ, त्यहाँ लिभिङ कस्ट अलिकति बढेको छ, 29,710 भएको छ अहिले प्राइमेरी एप्लिकेन्टको लागि। त्यसले गर्दाखेरि चाहिँ थोरै बढी चाहिँ फाइनेन्सियल क्यापासिटी देखाउनु पर्ने अवस्था छ।
यो जीएस टेस्ट भनेको के हो र यो जीटी भन्दा के फरक रहेको छ?
ओके, जिटी चाहिँ एकदमै लेन्थी थियो होइन, धेरै नै ठुलो चाहिँ स्टेटमेन्ट अफ पर्पसहरू लेख्नुपर्ने थियो र त्यहाँ चाहिँ अब म अस्ट्रेलिया गइसकेपछि नेपालै फर्किनुपर्छ भन्ने खालको स्टेटमेन्टहरू दिनुपर्ने थियो भने जिएस चाहिँ थोरै लिनियन्ट छ। जिएसमा चाहिँ मेन फोकस भनेको चाहिँ उहाँहरूको चाहिँ पहिलाको कोर्स र अब पढ्ने कोर्स कतिको म्याच हुन्छ हुँदैन, करियर गोल्सहरू चाहिँ क्लियरली लेख्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ स्ट्रङ फाइनेन्सियल्सहरू देखाउनु पर्ने हुन्छ र मेन ओभरअल पर्पस भनेको चाहिँ त्यो विद्यार्थी जेन्युन विद्यार्थी हो कि होइन भनेर टेस्ट गर्ने हो।
अब यहाँ लगभग 18 वर्षभन्दा बढी समयदेखि अस्ट्रेलियामै नै बस्नु भएको छ।
हजुर
अब यहाँहरूको डाँफे कन्सल्टिङ नेपालमा पनि रहेको छ। अब तपाईँहरूले विद्यार्थीहरू पठाउँदा चाहिँ यहाँबाट कस्तो काउन्सिलिङ गरेर पठाउनुहुन्छ बाहिर पठाउँदा चाहिँ?
हजुर, हामीले चाहिँ एक त के छ भने हाम्रो चाहिँ यो डाँफे कन्सल्टिङ हामीले सुरु गरेको लगभग 11 वर्ष भयो। हाम्रो मेन उद्देश्य भनेको चाहिँ ट्रान्सपेरेन्सी हो। हामीले चाहिँ विद्यार्थीलाई त्यहाँ गइसकेपछि जुन यथार्थ छ, फर्स्ट फ्यु मन्थ्स के हुन्छ, त्यस पछाडि कसरी एड्याप्ट हुने, ती कुराहरूमा चाहिँ बढी फोकस गर्छौँ। कोर्सलाई एउटै प्रोभाइडरलाई फोकस गर्नुभन्दा पनि विद्यार्थीले के कोर्स पढ्न खोजेको छन् त्यसलाई चाहिँ विचार गरेर अनि प्रोभाइडरहरू चाहिँ हामीले एसेस गर्ने गरेका छौँ। In terms of financial capacity पनि अफोर्डेबिलिटीका कुराहरू हामीले विद्यार्थीलाई पहिल्यै भन्छौँ, किनभने कतिपय कोर्सेसहरू सुरुमा 6 महिनाको फी तिरेर जानलाई चाहिँ सकिएला, तर त्यहाँ गइसकेपछि त्यो रेगुलर चाहिँ हामीले फी तिर्न सक्छौँ सक्दैनौँ, त्यस्ता कुराहरू पहिल्यै विचार गयो भने विद्यार्थीहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ मेन्टल स्ट्रेसहरू नहुने, अलिकति मेन्टली पहिल्यै प्रिपेयर भएर जाने, पेरेन्ट्सहरूलाई पनि चाहिँ मेरो बच्चा त्यहाँ पढ्न गएको हो, मेन उसको पहिलो उद्देश्य चाहिँ पढाइ नै हो, त्यहाँ चाहिँ कमाउन पठाएको होइन, यो चाहिँ वैदेशिक रोजगार होइन, यो पढ्दा पढ्दै गभर्मेन्टले केही काम गर्ने सुविधा दिएको हुनाले त्यसले केही पकेट मनीहरू अपसेट गर्ला सुरुका दिनमा, तर सुरुमै चाहिँ त्यो किसिमको एक्सपेक्टेसन्सहरू नराख्न चाहिँ हामीले भन्छौँ पेरेन्ट्सहरूलाई।
अब यो नेपालमा नै अब कति नाम चलेका कन्सल्टेन्सीहरूले चाहिँ अब विद्यार्थीहरूलाई अब ठुलो ठुलो कुराको आश्वासन दिने, सपना देखाउने, त्यो गर्ने अब काउन्सिलिङ गर्दा पनि कतिको फरक पर्छ? विद्यार्थीहरू अब यहाँ 18-19 वर्षका विद्यार्थीहरू उहाँ जाने बित्तिकै अब पैसा कमाइन्छ, काम पाउन सजिलो हुन्छ भन्ने मानसिक हिसाबले जान्छन्, तर उहाँ गएर त्यस्तो पाइँदैन। यहाँको कन्सल्टेन्सीहरूको काउन्सिलिङमा कतिको फरक पर्छ?
यो चाहिँ हरेक कन्सल्टेन्सीको अब आफ्नै नीति होला, तर समग्रमा हामीले के बुझ्नुपर्छ भने
कतिपय कन्सल्टेन्सीहरूले यथार्थ कुरा बताएकै हुँदैनन् कि विद्यार्थीहरूलाई, त्यसमा अब अभिभावकको पनि भूमिका हुन्छ।
एब्सोल्युटली म्याम। सो हजुर, हो, हामीले एकदम पछिल्लो समयमा भेटेको यो म अस्ट्रेलियामै बसेको हुनाले यहाँबाट धेरै विद्यार्थीहरू अस्ट्रेलिया आइसकेपछि यस्ता यस्ता कुराहरू चाहिँ उहाँहरूले भोगेको पाइयो होइन। अनि हामीलाई चाहिँ पहिला यो कुराहरू थाहा नै थिएन भन्ने कुराहरू। सो मेरो यसमा टेक के छ भने हामी सबै एजुकेसन कन्सल्टेन्ट हो, हामी चाहिँ म्यान पावर होइन। सो हामी चाहिँ एजुकेसन कन्सल्टेन्ट भएको हुनाले हाम्रो प्राइमेरी फोकस भनेको स्टुडेन्ट भिजा र विद्यार्थी पढ्न जाने भन्ने कुरामा चाहिँ हाम्रो फोकस हुनुपर्छ। दोस्रो कुरा भनेको विद्यार्थीले चाहिँ पढ्न गइसकेपछि उसको वर्किङ राइट चाहिँ 24 आवर्सभन्दा बढी छैन, वर्क राइट। त्यो 24 आवर्सले चाहिँ उसलाई खाना बस्न लिभिङ कस्टहरू एक्सपेन्सेसहरूमा चाहिँ अपसेट गर्छ। तर यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने हामीले यो इन्फर्मेसन्सहरू पहिल्यै लिएर जाने, क्वालिफाइड एजुकेसन काउन्सिलर्सहरूसँग चाहिँ कन्सल्टेसन्सहरू गर्ने, त्यो लिस्ट चाहिँ पब्लिकली अभाइलेबल छ। अर्को कुरा चाहिँ यहाँ अस्ट्रेलियामा चाहिँ, सरी, नेपालमा चाहिँ शिक्षा मन्त्रालयले चाहिँ अप्रुभ गरेका कन्सल्टेन्सीहरूको लिस्ट छ। त्यो लिस्टमा त्यो कन्सल्टेन्सी पर्छ पर्दैन, उहाँहरूको त्यो कन्सल्टेन्टहरूले क्युइएसीको ट्रेनिङहरू लिनुभएको छ कि छैन, त्यो भइदियो भने चाहिँ उहाँहरूलाई एटलिस्ट अस्ट्रेलियाबारे धेरै नलेज हुन्छ। उहाँहरूले विद्यार्थीहरूलाई दिने प्र्याक्टिसहरूमा चाहिँ इन्फर्मेसन्सहरूमा क्ल्यारिटी हुन्छ, ट्रान्सपेरेन्सी हुन्छ र सबैभन्दा ठुलो चाहिँ इथिकल प्र्याक्टिस हो जस्तो लाग्छ, किनभने विद्यार्थीलाई केही पनि थाहा हुँदैन र उहाँहरू आउँदाखेरि चाहिँ यो विद्यार्थीको ठाउँमा चाहिँ भोलि मेरो चाहिँ भाइ बहिनीहरू भएको भए मैले कस्तो खालको सुविधा, कस्तो खालको चाहिँ सूचनाहरू दिन्थेँ भनेर चाहिँ हामी त्यसमा चाहिँ इथिकल भएर चाहिँ प्र्याक्टिस गरिदियौँ भने यसले इन्डस्ट्रीमै ठुलो चेन्ज ल्याउँछ।
अब अहिले अस्ट्रेलियामा चाहिँ विद्यार्थीहरूलाई कुन कोर्स पढ्दाको लागि राम्रो छ, कामको हिसाबले, अब पछि पिआरको हिसाबले?
हजुर, यसमा दुई किसिमको टेक छ एलिजाजी। के छ भने नेपालबाट विद्यार्थीहरू अस्ट्रेलिया जाँदाखेरि एउटा जुन अघि हामीले जुन जिएस भन्यौँ, जिएसमा के छ भने उसले जुन अहिले पहिला पढेको कोर्ससँग मिल्दोजुल्दो कोर्स हुनुपर्छ स्टुडेन्ट भिजाको लागि भन्ने एउटा छ भने अस्ट्रेलिया गइसकेपछि चाहिँ त्यहाँ फेरि इएसओएस एक्टले चाहिँ 6 महिना प्रिन्सिपल कोर्समा पढिसके पछाडि विद्यार्थीहरूलाई चाहिँ कोर्स कलेज चेन्ज गर्न दिने एउटा सुविधा छ। त्यो किन दिएको भने मानौँ हामी कुनै कुनै रेस्टुरेन्टमा गयौँ र हामीले खाना खायौँ भने चाहिँ त्यो खाना नखाइकन मिठो छैन भन्न त पाइएन। सो 6 महिना चाहिँ त्यहाँ गएर पढिसकेपछि विद्यार्थीहरूले यहीँ बसेर वेबसाइट हेरेर डिसिजन लिएका हुन्छन्। त्यहाँ गइसकेपछि त्यो कलेज त मैले सोचेको जस्तो भएन, यो कोर्स मैले सोचेको जस्तो भएन भन्ने हिसाबमा चाहिँ विद्यार्थीलाई एउटा दिएको अपर्च्युनिटी हो। उनीहरूले चाहिँ 6 महिनापछि त्यो चेन्ज गर्न दिन्छन्। तर त्यहाँ एउटा ठुलो ट्र्याप छ यहाँ नेपालमा। अहिले मैले थोरै जोडेँ यसमा। नेपालमा के छ भने यो प्याकेज कोर्सहरूमा जुन डिप्लोमा लिडिङ टु ब्याचलर्स कोर्सेसहरूमा चाहिँ एकदमै महँगो फीमा गएका विद्यार्थीहरू त्यहाँ ट्र्यापमा परेका छन्, किनभने प्रिन्सिपल कोर्स भनेको त्यो पछिल्लो कोर्सलाई मान्ने गरिन्छ। त्यसको मतलब के हो भने अब त्यो विद्यार्थीले डिप्लोमा चाहिँ त्यो महँगो फीमा पढ्नु पर्यो, अनि त्यस पछाडि ब्याचलरको फेरि 6 महिना पढ्नु पर्यो, अनि मात्र चाहिँ उसले रिलिज चाहिँ विदाउट रिलिज चेन्ज गर्न पाउँछ। तर रिलिजको लागि चाहिँ रिक्वेस्ट गर्न चाहिँ मिल्छ, तर रिलिज सधैँ पाउँछ भन्ने चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू विचार गरेर, बुझेर, अफोर्डेबिलिटी हेरेर डिसिजन लिनुपर्छ जस्तो लाग्छ।
अब केही समय अगाडि अब नेपालकै नाम चलेका कन्सल्टेन्सीहरूले अब फेक डकुमेन्ट बनाएर विद्यार्थीहरूलाई बाहिर पठाएको भन्ने समाचारहरू आएको थियो। अब यसले भविष्यमा विद्यार्थीहरूको करियरमा कतिको असर पर्छ?
अब यस्तो छ एलजीजी, अब यो नेपालमा अब त्यस्तो न्युजहरू
यो सम्बन्धित निकायले हेर्न कतिको जरुरी छ यस विषयमा?
एब्सोल्युटली यो कुराहरूमा चाहिँ सम्बन्धित निकायहरूले रेगुलर चेक्सहरू चाहिँ गर्नै पर्छ, किनभने यो इन्डस्ट्रीलाई चाहिँ हाइली रेगुलेटेड बनाउन सकियो भने यो सबैको लागि राम्रो हो। के छ भने डकुमेन्टको आधारमा, डकुमेन्टहरू हामीले कस्तो दिन्छौँ त्यसको आधारमा चाहिँ अस्ट्रेलियाले कन्ट्रीहरूको रिस्क एसेसमेन्ट लेभल चाहिँ मेन्टेन गरेको छ। अहिले नेपाल चाहिँ लेभल 2मा छ।
भोलि यस्तै फ्रडुलेन्ट डकुमेन्ट्सहरू चाहिँ विद्यार्थीहरूले सबमिट गर्ने अथवा कन्सल्टेन्सीहरूले सबमिट गर्ने हो र यी कुराहरू चाहिँ अस्ट्रेलियन हाई कमिसनले चाहिँ थाहा पाउने अथवा कलेजहरू थाहा पाउने भने यो चाहिँ फेरि ब्याक टु लेभल 3 जान सक्ने सम्भावना धेरै नै छ। यसले चाहिँ अरू राम्रो गर्ने कन्सल्टेन्सी अथवा विद्यार्थीहरूलाई समेत असर गर्न सक्छ। अस्ट्रेलियामा पनि एउटा चाहिँ ESOS act छ, जसले चाहिँ यस्तो फ्रडुलेन्ट डकुमेन्ट्सहरू गर्यो भने एजेन्टहरूलाई मोनिटर गर्ने एउटा चाहिँ अस्ट्रेलियन प्रोभाइडरहरूको रेस्पोन्सिबिलिटी पनि हो र उनीहरूले चाहिँ यो सम्बन्धी प्रश्नहरू गर्यो होला भन्छु र यो चाहिँ I think सम्बन्धित निकायले पनि हेर्न जरुरी छ।
अब जस्तो कि अब भिजा पाउने लोभमा अब नक्कली डकुमेन्टहरू पनि बनाएर बाहिर पठाइएको भन्ने अब समाचारहरू पनि आइरहन्छन्। अब भिजा त लाग्यो, अब पछि अस्ट्रेलियन हाई कमिसनले चेक गर्दाखेरि यदि भिजा रिजेक्ट भयो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ?
हजुर हजुर, यसमा के छ भने यदि अस्ट्रेलियाले चाहिँ त्यो डकुमेन्टहरू जुन भिजाको लागि हामीले सबमिट गर्छौँ त्यो डकुमेन्टहरू जहिले पनि क्रस चेक गर्न सक्छ। सो विद्यार्थीले के सोच्नु भएन भने मैले चाहिँ फेक डकुमेन्ट बनाएँ, इमिग्रेसनले चाहिँ चेक गरेन, आज मेरो भिजा आयो, म अस्ट्रेलिया आइसकेँ भन्दाखेरि पनि कतिपय घटनाहरू कस्तो भएका छन् भने त्यहाँ गइसकेपछि पनि या त बोर्डर फोर्सले चाहिँ इमिग्रेसनमै रोक्ने अथवा चाहिँ त्यहाँ गइसकेपछि पनि उनीहरूले क्रस चेक गर्दाखेरि चाहिँ त्यो फ्रडुलेन्ट ब्याङ्क स्टेटमेन्ट रहेछ, फ्रडुलेन्ट चाहिँ इम्प्लोइमेन्ट रेफरेन्स लेटर्सहरू रहेछ भने स्टुडेन्टलाई चाहिँ इमिग्रेसनले एउटा चाहिँ NOICC भन्ने लेटर पठाउँछ। त्यो NOICC को अर्थ चाहिँ notice of intention to consider cancellation of visa भन्ने हो। त्यो भनेको चाहिँ 7 दिनभित्रमा चाहिँ उसले जवाफ दिनुपर्छ, मैले चाहिँ किन चाहिँ यो मेरो भिजा किन क्यान्सल नहुने भन्ने उसमा, र भिजा चाहिँ त्यसपछि चाहिँ किन भिजा चाहिँ ग्रान्ट भइसकेको हुन्छ, सो त्यसलाई चाहिँ अस्ट्रेलियन गभर्मेन्टले क्यान्सल गर्न सक्छ त्यो ग्राउन्ड्समा।
अब यहाँ लामो समयदेखि अस्ट्रेलियामा नै बसोबास गर्नुभएको छ। अब यहाँबाट गएका नेपाली विद्यार्थीहरूको पछिल्लो अवस्था कस्तो रहेको छ त्यहाँ? अब कसैलाई अब जाने बित्तिकै जागिर पाइँदैन, कहाँ बस्ने कसो गर्ने भन्ने अवस्था नै हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नुहुन्छ विद्यार्थीहरूसँग?
हजुर, नेपाली विद्यार्थीहरू जुन पछिल्लो समयमा अब अहिले त के छ भने हाम्रो पालामा अझ त्यो किसिमको इन्फर्मेसन्सहरू एकदम पाइन्थेन। अहिले चाहिँ लगभग लगभग प्राय नेपालको हरेक घरबाट चाहिँ छरछिमेकबाट चाहिँ कोही न कोही अस्ट्रेलिया हुनुहुन्छ। त्यो कारणले पनि र डिजिटलाइजेसनले गर्दाखेरि पनि प्राय अहिलेका विद्यार्थीहरू चाहिँ पहिलाभन्दा धेरै अवेर चाहिँ छन्, उहाँहरूलाई चाहिँ इन्फर्मेसन्सहरू थाहा छ त्यो कारणले। तर अब त्यहाँ पुगिसकेपछि चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब यसलाई चाहिँ पोस्ट भिजा सपोर्ट भन्छौँ हामीले। सो पोस्ट अब भिजा लगाइसकेपछि हामीले के के सपोर्ट गर्न सक्छौँ भन्ने कुरामा जहाँ जहाँ हाम्रो चाहिँ ब्रान्च अफिसहरू छ र विद्यार्थीले पहिले लिएजनहरू गर्नुभएको छ त्यो ठाउँहरूमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एयरपोर्ट पिकअपहरूदेखि लिएर एकोमोडेसन्सहरू खोजिदिने, हाम्रो चाहिँ एउटा चाहिँ सर्कलमा भएको जब नेटवर्क्सहरू छ भने त्यो जब नेटवर्कहरूमा चाहिँ उहाँहरूलाई रेफरल्सहरू गरिदिने। त्यहाँ अस्ट्रेलियामा अलरेडी वेलफेयर संस्थाहरू पनि हुनुहुन्छ, सो उहाँहरूसँग त्यो कनेक्सन गरिदिने, जब एजेन्सीहरूसँग कनेक्सन गरिदिने, उहाँहरूको रेज्युमीहरू चाहिँ रिभाइज गरेर चाहिँ कसरी स्ट्रङ रेज्युमी बनाउन सकिन्छ जब खोज्नलाई, कहाँ कहाँ चाहिँ उहाँहरूले गरेको कुराहरू मिस्टेक छ ती कुराहरू पत्ता लगाइदिने, ती प्र्याक्टिकल सपोर्ट्सहरू चाहिँ हामी गर्छौँ।
यहाँ स्वयंको आफ्नो पनि कन्सल्टेन्सी रहेको छ। अब यो भिजा अप्लाई गर्दाखेरि कस्तो कागजातहरू चाहिन्छ?
हजुर
तपाईँहरू अभिभावकसँग स्वयं बस्नुहुन्छ कि बस्नु हुँदैन काउन्सिलिङ गर्नको लागि? विद्यार्थीहरूलाई कसरी काउन्सिलिङ गर्नुहुन्छ यहाँहरूले?
हजुर, धन्यवाद। सो डाँफे कन्सल्टिङको ब्रान्च चाहिँ हाम्रो चाहिँ अब काठमाडौँमा अनि चितवनमा छ। हाम्रो टेक के छ भने हामीले चाहिँ विद्यार्थीको डकुमेन्ट एसेसमेन्ट गर्छौँ। सो डकुमेन्ट एसेसमेन्ट गरिसकेपछि फाइनेन्सियल डकुमेन्ट बनाउनको लागि अभिभावकसँग समन्वय हामीले गर्नै पर्ने हुन्छ, किनभने उहाँहरूको चाहिँ इन्कम सोर्स, घर भाडा छ कि, अब चाहिँ ल्यान्डको लिज डकुमेन्ट्सहरू छ कि होइन, बिजनेस हो कि, अडिट रिपोर्टहरू, त्यो सबै विद्यार्थीले ल्याउन सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि पनि उहाँको पेरेन्ट्सहरूसँग समन्वय गरेर उहाँहरूसँग चाहिँ डकुमेन्टेसनको लागि चाहिँ हामीले एउटा चेकलिस्ट बनाएर दिन्छौँ। इन टर्म्स अफ अब उहाँहरूलाई चाहिँ यो कुरा पहिले के थाहा हुनुपर्छ भने यसलाई हामीले चाहिँ कोटेसन भन्छौँ। हाम्रो चाहिँ हामीले कस्टिङमा चाहिँ एकदम ट्रान्सपेरेन्सी गर्नको लागि ताकि उहाँहरूलाई अनएक्सपेक्टेड कस्ट पछि गएर चाहिँ मैले त यति लाख लाग्छ भनेको थिएँ, अहिले चाहिँ यति यति खर्च आयो भन्ने नहोस् भन्नको लागि चाहिँ हामीले एउटा चाहिँ कोटेसन सबै स्टुडेन्टलाई र पेरेन्ट्सलाई दिने गरेका छौँ, जसमा चाहिँ इमिग्रेसनको चार्जेसहरू हामीले चाहिँ क्लियरली भन्छौँ। हेल्थ इन्सुरेन्स गर्नुपर्छ विद्यार्थीले त्यहाँ गएर चाहिँ 2 वर्ष 3 वर्षको कोर्सेस अनुसार त्यसको कस्टहरू एस्टिमेटेड कस्टहरू दिन्छौँ। त्यसपछि ट्युसन फी कति जस्तो लाग्ला त, ब्याचलर पढ्दा कति लाग्छ, युनिभर्सिटीमा कति कति लाग्छ अथवा कलेजमा कति लाग्छ, ती कुराहरू चाहिँ हामीले अप्सन्सहरू दिन्छौँ र लगभग टोटल उहाँहरूलाई चाहिँ अनि फेरि भोलि गएर भिजा रिफ्युज भयो भने मेरो कति लस हुन्छ होइन, त्यो कुरा पनि उहाँहरूलाई चाहिँ पहिल्यै भन्न एकदम जरुरी छ, किनभने यो कन्ज्युमर राइटका कुराहरू हुन्।
अब कतिलाई चाहिँ के भ्रम हुन्छ भने अब कन्सल्टेन्सी गयौँ, हामीले कागजपत्र बुझायौँ, मेरो भिजा लाग्छ, मेरो अब छोराछोरीको अङ्क पनि राम्रो छ, हाम्रो आय स्रोत पनि राम्रो छ, अब भिजा लाग्छ, ढुक्क हुन्छ भन्ने मानसिकता पनि हुन्छ।
हजुर हजुर, एब्सोल्युटली
उहाँहरूलाई चाहिँ अब कन्सल्टेन्सीले भिजा दिने होइन, अब यो हाई कमिसनले पनि हेर्छ भनेर चाहिँ तपाईँहरू कसरी काउन्सिलिङ गर्नुहुन्छ?
हो, मेरो एब्सोल्युटली हो
कतिलाई त भ्रम छ नि त, कन्सल्टेन्सी गयो, कागजपत्र बुझायौँ, हाम्रो इन्कम सोर्स राम्रो छ, अब मेरो छोरा या छोरीको अब भिजा लाग्छ, ऊ बाहिर जान्छ भने ढुक्क हुनुहुन्छ नि।
हो। यो यहाँ चाहिँ के छ भने यसमा चाहिँ मेरो सुरुदेखि नै के छ भने कन्सल्टेन्सीले भिजा दिने होइन, त्यो भएर चाहिँ फल्स चाहिँ ग्यारेन्टिजहरू गर्न भएन, किनभने जस्तै 100% भिजा लाग्छ भनेर भन्न भएन, जुन कुरा तपाईँको कन्ट्रोलमा छैन त्यस्तो फल्स एडभर्टाइजमेन्टहरूलाई चाहिँ त्यस्ता कन्सल्टेन्सीहरूलाई तपाईँहरूले चाहिँ डिस्करेज गर्नु पऱ्यो।
होइन।
त्यस्तो कन्सल्टेन्सीहरू किन भन्दाखेरि चाहिँ कन्सल्टेन्सीले हाम्रो चाहिँ लास्ट इयरको भिजा सक्सेस रेट चाहिँ 70% 80% थियो भनेर पब्लिस गर्न पाइयो, अथवा 100% नै हुन पनि सक्छ, कसैको केसमा 10वटा हाल्नु भएको थियो 10वटा भिजा लाग्यो होइन, तर भिजा चाहिँ 100% लाग्छ भन्न चाहिँ मिल्दैन, किन भन्दाखेरि चाहिँ यो चाहिँ इमिग्रेसनको पोलिसीका कुराहरू हुन्छन्, रातारात इमिग्रेसनले हाम्रो कोटा फुल भयो भनेर धेरै राम्रो राम्रो एप्लिकेसन्सहरू पनि चाहिँ रिफ्युज गर्न सक्छ। इमिग्रेसन अफिसरसँग त्यो एउटा भिटो पावर छ, जसमा चाहिँ उनीहरूले बोर्डर कन्ट्रोलमा बसेको हुनाले सबै डकुमेन्ट दियो भन्दैमा भिजा लाग्छ भन्ने छैन, भिजा कहिलेकाहीँ चाहिँ उनीहरूले आफ्नो डिस्क्रिसनरी पावर युज गरेर रिफ्युज गर्न पनि सक्छ। त्यो यो कुरा चाहिँ विद्यार्थीलाई र पेरेन्ट्सहरूलाई हामीले चाहिँ के भन्नुपर्छ भने हामीले डकुमेन्ट चाहिँ to the best of our knowledge हामीले सबमिट गर्छौँ, तर भिजा आउने नआउने कुरा चाहिँ इमिग्रेसनको हातमा छ।
अब यो कलेज युनिभर्सिटी अब कसरी छान्ने, विद्यार्थीहरूले चाहिँ के आधारमा छान्ने?
ओके, अहिले चाहिँ यो जुन कलेजहरूको पनि रेटिङ छ होइन, सो अस्ट्रेलियाले चाहिँ अब नेपाल अहिले लेभल 2मा छ, त्यस्तै कलेजहरूलाई पनि उनीहरूले क्याटेगोराइज गरेको छ। जुन कलेजमा चाहिँ पछिल्लो हिस्ट्री रेकर्ड हेर्दाखेरि चाहिँ भिजा सक्सेस रेट एकदम हाई छ, त्यो लेभल 1मा राखेको छ। जुन कलेजमा म्याक्सिमम् भिजा रिफ्युजल्सहरू भएको छ त्यसलाई हाई रिस्क भनेर लेभल 3मा राखेको छ, र लेभल 2 भनेको चाहिँ मिडियम रेन्ज, जसमा चाहिँ केही रिफ्युज भएको छन् तर म्याक्सिमम् तपाईँको चाहिँ ग्रान्ट्स पनि छ, त्यसको आधारमा चाहिँ क्याटेगोराइज गरेको छ। सो विद्यार्थीहरूले त्यो छान्नको लागि चाहिँ उहाँहरूले कन्सल्टेन्सीहरूलाई चाहिँ म पढ्न जान लागेको कलेज कुन लेभलमा छ भनेर सोध्नुपर्ने हुन्छ, एसेसमेन्ट लेभल।
स्वयं आफूले पनि हेर्नु पर्यो।
एब्सोल्युटली, हजुर हो, ती कुराहरू अथवा चाहिँ यो कुराहरू चाहिँ डिपार्टमेन्ट वेबसाइट्सहरूबाट पनि हेर्न मिल्छ, इमिग्रेसनको वेबसाइट्सहरूबाट।
अब विद्यार्थीहरूलाई यहाँबाट जाँदा चाहिँ कुन कोर्स पढ्दाखेरि राम्रो, फर्दर भविष्यमा पिआर अप्लाई गर्नको लागि, त्यहीँ बसोबास गर्नको लागि चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ यहाँ चाहिँ?
हो हजुर, यस्तो छ, मैले यसमा चाहिँ के भन्छु भने कोर्स आफैमा नराम्रो चाहिँ हुँदैन कुनै पनि कोर्स होइन। जस्तै कोही चाहिँ अब फुटबलर बन्ने छ भने उहाँ स्पोर्ट्समा गएर त्यहीँ राम्रो गर्न सक्नुहुन्छ। यो इन्डिभिजुअल कुरा हो, व्यक्तिगत कुरा हो। त्यहाँ पुगिसकेपछि पिआरको लागि केही पपुलर कोर्सेसहरू चाहिँ छन्, जसमा चाहिँ नर्सिङ एकदमै टप रेन्जमा आउँछ। अस्ट्रेलियाको लागि चाहिँ पिआरमा अब high skill in demand जुन इम्प्लोयर स्पोन्सर पाथवेहरू छ एउटा, अर्को चाहिँ जेनरल स्किल माइग्रेसन भन्छ त्यहाँ चाहिँ, जस चाहिँ गभर्मेन्टले उहाँ डिमान्ड लिस्टमा भएको कोर्सेसहरूमा त्यसमा चाहिँ अहिले मैले भनेअनुसार नर्सिङ एउटा भयो, अर्को एलाइड हेल्थ कोर्सेसहरू जस्तै सोसल वर्क, अर्को चाहिँ तपाईँको इन्जिनियरिङ IT कोर्सेसहरू पनि एकदमै पपुलर छ। अहिले एकदमै पपुलर भएको भनेको अर्ली चाइल्डहुड कोर्स जुन ब्याचलर र ग्रेजुएट डिप्लोमा लेभलमा छ, र सँगसँगै सेकेन्डरी टिचिङ र टिचिङ कोर्सेसहरू एकदमै पपुलर छ। ट्रेड लेभलमा हेर्ने हो भने चाहिँ ट्रेड कोर्सेसहरू अस्ट्रेलियामा चाहिँ अहिले हाउसिङ क्राइसिस छ, धेरै विद्यार्थी अथवा माइग्रेन्ट्सहरू गएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरै घरहरू नभएको हुनाले उनीहरूले चाहिँ अहिले नेक्स्ट फ्यु इयर्समा चाहिँ थाउजन्ड्स अफ होम बिल्ड गर्दैछ, जसमा चाहिँ कन्स्ट्रक्सन वर्करहरू चाहिएको छ, जसमा कार्पेन्टर भयो, तपाईँको प्लम्बर, इलेक्ट्रिसियन्स, पेन्टर्स, सो यस्तो कोर्सेसहरूमा चाहिँ एकदमै पिआरको हाई चान्सेस छ नेक्स्ट फ्यु इयर्समा।
अहिले अस्ट्रेलियामा चाहिँ यो नयाँ विद्यार्थीहरू जो भर्खर जानु भएको छ नि, उहाँहरूले झेल्ने समस्या चाहिँ के हो, मुख्यतः समस्याहरू चाहिँ?
हो, यो यसलाई चाहिँ अलिकति प्रिपेयर्ड नभइकन आउँदाखेरि चाहिँ जस्तै अब हामी एउटा नेपालमा पनि एउटा नयाँ सिटीमा गयौँ भने हामीलाई धेरै समस्या पर्छ। त्यो भएर पहिले प्लानिङ गरेर पहिले प्रिपेयर गरेर आउनुभयो भने यो समस्या हुन्थेन होला। सो मैले चाहिँ के भन्छु भने प्राय प्राय विद्यार्थीहरू चाहिँ आउँदाखेरि कहाँ बस्ने उहाँहरूलाई थाहा हुँदैन, एयरपोर्टमा कसले पिकअप गर्ने थाहा हुँदैन, कहिलेकाहीँ जस्तै अब जबको लागि चाहिँ कति समयमा जब पाइन्छ, मैले के के स्किल लिएर आएको भए सायद मैले जब पाउँथेँ होला। जस्तै अस्ट्रेलियामा चाहिँ एकदमै ठुलो रेन्ज छ, त्यहाँ चाहिँ अब ड्राइभिङ लाइसेन्सहरू एकदम इम्पोर्टेन्ट, किनभने त्यो सबै ठाउँमा ट्रेन पुग्दैन र ड्राइभिङ लाइसेन्स भएको खण्डमा उहाँहरूले सायद जब पाउन सक्नुहुन्थ्यो होला एउटा। अर्को चाहिँ केही स्किल्सहरू जस्तै बरिस्टा ट्रेनिङ्सहरू भयो, केही चाहिँ हस्पिटालिटी ट्रेनिङ्सहरू भयो, अथवा आफूले जे फिल्डमा काम गर्नुभएको छ त्यसको केही प्र्याक्टिकल नलेजहरू भयो भने त्यहाँ चाहिँ जब पाउने चान्सेसहरू छ। त्यो समस्या चाहिँ ओभरअल यस्तै नै हो। अब यसले गर्दाखेरि चाहिँ अलिकति मेन्टल स्ट्रेसहरू पनि छ, मानसिक तनावहरू छ।
हो, पछिल्लो समय अब अस्ट्रेलिया मात्र नभइकन अरू देश जाने विद्यार्थीहरूलाई पनि मानसिक तनावको समस्या निकै देखिएको छ।
हजुर, यसमा के छ भने सुरुदेखि नै विद्यार्थी चाहिँ अस्ट्रेलिया जाँदाखेरि चाहिँ एउटा त कन्सल्टेन्सीहरूले पनि चाहिँ काउन्सिलिङ गरिदिने, जस्तै
त्यही अनुसार काउन्सिलिङ गर्नु पर्यो, त्यसमा अभिभावकको पनि भूमिका हुन्छ।
एब्सोल्युटली अभिभावकले पनि के सोच्नु भएन भने मेरो छोराछोरी चाहिँ क्यास काउ हो भनेर भन्न भएन। भन्नको मतलब चाहिँ तपाईँले चाहिँ पढ्न पठाउँदै हुनुहुन्छ, वैदेशिक रोजगारमा पठाएको होइन अस्ट्रेलिया। सो जाने बित्तिकै मेरो छोराले चाहिँ यति लाख पठाउँछ भन्ने एउटा एक्सपेक्टेसन गरेर पठाउनु भयो भने त्यो बच्चालाई पनि तनाव भयो होइन। उहाँहरूलाई पढ्न पठाउनु भएको, पढ्न दिनुहोस् भन्छु मैले, केही दिन पढ्न दिनुहोस्, त्यस पछाडि वर्किङ भिजाहरू हुन्छ, पढेर भ्याइसके पछाडि चाहिँ उहाँहरू सेटल भइसक्नुहुन्छ, उहाँले त्यहाँको सबै बुझिसक्नुहुन्छ, अनि त्यस पछाडि फुल टाइम काम गर्न पनि पाइन्छ, अनि त्यस पछाडि त्यो बच्चाले चाहिँ पठाउन सक्नुहुन्छ पछिको ऋणहरू त्यो जे छ। तर केही वर्ष पेरेन्ट्सहरूले पनि के बुझ्नु पऱ्यो भने एक वर्ष डेढ दुई वर्ष चाहिँ मेरो छोरीहरूले यो पैसा पठाएनन् भने पनि म यहाँ धान्न सक्छु भनेर मैले अघि अफोर्डेबिलिटीको कुरा गरेको कारण के भने आफूले आफ्नो क्षमताले भ्याउने खालको चाहिँ कोर्सेसहरूमा भर्ना गरेर जानु पर्यो। युनिभर्सिटीहरू एकदमै महँगो हुन्छ, सो कलेजमा जाने कि युनिभर्सिटी जाने भन्ने कुरा चाहिँ आफ्नो आफ्नो फाइनेन्सियल क्यापेसिटी हेरेर डिसिसन गरिदिनु भएको भए त्यो बच्चालाई मानसिक स्थिति चाहिँ उसको बिग्रिन्थेन। र त्यहाँ गइसकेपछि मेन्टल स्ट्रेसले गर्दाखेरि कतिपय बच्चाहरू सुसाइडल थट्सहरू आउने होइन, अनि बुवा आमासँग चाहिँ सम्पर्क विहीन भइदिने त्यस्ता कुराहरू छन्।
हो।
मेरो भनाइ के छ भने सुरुदेखि नै सम्पर्कमा रहनुपर्छ पेरेन्ट्सहरू, उहाँहरूलाई स्ट्रेस दिनुहुन्न, आफ्नो बच्चालाई उहाँको बुवा आमाले भन्दा अरू कसैले पनि बुझेको हुन्न, त्यो भएर चाहिँ त्यस्तो छ भने उहाँहरूले चाहिँ हेल्प माग्न सक्नुहुन्छ।
हो।
नेपाल त्यहाँ चाहिँ एनआरएनए संस्थाहरू, वेलफेयर संस्थाहरू धेरै नै छन्, कन्सुलेट जेनरलको अफिसहरूमा पनि उहाँहरूले चाहिँ सहयोग माग्न सक्नुहुन्छ, अथवा त्यहाँ त्यो कन्सल्टेन्सीको ब्रान्चहरू छ भने पनि त्यहाँ पनि हामीले चाहिँ हामीसँग पनि कति विद्यार्थीहरू सम्पर्कमा आउनुहुन्छ, हाम्रो स्कोप अफ प्र्याक्टिसमा रहेर हामीले सपोर्ट गर्छौँ। तर हामीले भ्याएनौँ भने हामीले चाहिँ वेलफेयर संस्थाहरूमा रिफर गर्छौँ।
अब यहाँहरूको कन्सल्टेन्सीले चाहिँ कुन कुन देशमा विद्यार्थीहरू पठाउनुहुन्छ, कुन कुन कोर्समा पठाउनुहुन्छ?
हामी चाहिँ प्राइमेरीली यस्तो छ, हामी चाहिँ अस्ट्रेलियन बेस्ड कम्पनी भएको हुनाले हाम्रो फर्स्ट फोकस चाहिँ अस्ट्रेलिया नै हो। पछिल्लो 11 वर्षदेखि हामीले अस्ट्रेलिया नै प्रमोट गरेका छौँ। रिसेन्टली हाम्रो चाहिँ ब्रान्चहरूले नेपालमा चाहिँ युकेको लागि पनि अहिले चाहिँ स्टार्ट गर्नुभएको छ।
अब यो कतिपय कन्सल्टेन्सीहरूले चाहिँ अब हुन्छ नि, अब विद्यार्थीहरू कोही त्यहाँ बुझ्न गयो भने अब यही कलेज पढ भनेर दबाब दिइरहेको जस्तो अवस्था नि हुन्छ।
हो, एब्सोल्युटली हो।
विद्यार्थीहरूले छान्न पाउँछन् कि पाउँदैनन्? कन्सल्टेन्सी कलेजहरू म यो कोर्स पढ्छु, म यो कलेज पढ्छु भन्न त पाउँछन् नि, होइन?
यो चाहिँ हामी अहिले यस्तो कन्ज्युमर राइट भएको जमानामा मैले यसमा मेरो भनाइ के छ भने हामी कुन कन्सल्टेन्सीमा चाहिँ लाइक अब यो प्राय कन्सल्टेन्सीहरूले चाहिँ एउटै मात्र कलेजलाई मात्र इन्डोर्स गरिरहेका छन् भने त्यहाँ चाहिँ त्यो प्रिटी मच विद्यार्थीको बेस्ट इन्ट्रेस्ट भन्दा पनि उहाँहरूको आफ्नो कमिसन सेटिङको लागि मात्र प्रमोट गरेको हो। विद्यार्थीले छान्न पाउनुपर्छ भन्ने मेरो चाहिँ टेक हो यसमा, किनभने कन्ज्युमर राइटका कुराहरू छन्। सो तपाईँले चाहिँ कोर्स कुन कोर्स पढ्ने भनेर चाहिँ कुरा भइसकेपछि विद्यार्थीले त्यो युनिभर्सिटीमा पढ्ने हो कि कलेजमा पढ्ने हो कि भनेर त्यो कन्सल्टेन्सीले रिप्रेजेन्ट गर्ने कुन कुन प्रोभाइडर हुन्छ त्यो सबै उहाँहरूलाई दिनुपर्छ। रादर देन एउटै मात्रै यही कलेजमा जानुहोस्, यही कलेजमा पढ्नुहोस् भनेर सबैलाई चाहिँ इन्डोर्स गर्ने हो भने त्यो चाहिँ के भयो भने कन्सल्टेन्सीको चाहिँ बेस्ट इन्ट्रेस्ट भयो, तर विद्यार्थीको बेस्ट इन्ट्रेस्ट भएन।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब अन्त्यमा यहाँले अब जो बाहिर जान खोज्दै हुनुहुन्छ, अब जो भर्खर बाहिर जानुभएको छ त्यस्ता विद्यार्थीहरूलाई, अभिभावकहरूलाई हाम्रो टेलिभिजन मार्फत के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, मेरो सल्लाह चाहिँ यहाँहरूलाई के छ भने पहिल्यै रिसर्च गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ डिसिजन मेकिङ। हामी सानो एउटा सामान किन्दा त रिसर्च गर्छौँ भने एउटा करियरको लागि चाहिँ हामीले रिसर्च गर्नु एकदमै जरुरी छ। सो पहिल्यै रिसर्च गर्ने अनि प्लानिङ गर्ने, हामी कुन ठाउँमा जाँदैछौँ, त्यो ठाउँमा पक्कै नै कोही न कोही हुनुहुन्छ होला, त्यहाँ चाहिँ बुझ्ने त्यसको अवस्थाको बारेमा, मौसमको बारेमा, वेदरको त्यहाँ चाहिँ काम कस्तो पाइन्छ पाइँदैन, युनिभर्सिटीबाट चाहिँ कति टाढा बस्नुपर्छ, नजिकै चाहिँ बस्तीहरू छ कि छैन, किनभने अस्ट्रेलियामा कहिलेकाहीँ एकदमै रिमोट ठाउँमा युनिभर्सिटी भइदिन्छ र ट्राभल गर्नको लागि चाहिँ गाडी नै चाहिने अवस्थाहरू हुन्छ। सो त्यो सबै रिसर्च गरेर अनि डिसिजन मेकिङ गर्नुभयो भने र बच्चाहरूलाई चाहिँ पढ्नको लागि चाहिँ अफोर्डेबल कोर्सेसहरूमा राख्नुभयो भने बच्चाको पनि मानसिक स्थिति राम्रो हुन्छ। र सपोर्ट गर्नुहोस् बच्चालाई, सानै बच्चालाई चाहिँ पैसाको लागि अरूले यति पैसा पठायो उति पठायो भनेर चाहिँ कम्पेरिजन नगर्नुहोस् हो।
कम्पेयर नगर्नु आफ्नो बच्चालाई।
र पढिसके पछाडि त्यहाँ गएर ऊ सेटल भएपछि ती गर्ने कुराहरू त छँदैछन् होइन, र पहिल्यै गऱ्यो भने झन् सुनमा सुगन्ध भयो, तर गर्न सकेन भने चाहिँ यस्ता कुराहरूमा चाहिँ बच्चाहरूलाई दबाब नदिकन उहाँहरूलाई नर्चर गरेर चाहिँ एकदमै राम्रोसँग चाहिँ सपोर्ट प्रोभाइड गरिदिनु भयो भने बच्चाको मेन्टल हेल्थ पनि राम्रो हुन्छ, उहाँले जुन कोर्सको लागि जानुभएको त्यो कोर्सहरू चाहिँ अचिभ गर्नुहुन्छ र एउटा प्राउड मोमेन्ट फिल हुन्छ जब चाहिँ तपाईँ ग्रेजुएट गर्नुहुन्छ अनि सेलिब्रेट गर्नुहुन्छ। ती कुराहरू चाहिँ यस्तो जर्नी होइन, यसलाई चाहिँ स्मुथ बनाउने कि रफ बनाउने भन्ने कुरा चाहिँ सबै पार्टिज इन्भल्भ भएका पार्टिजहरूको हातमा हुन्छ। त्यही भएर चाहिँ मैले सबैलाई रिसर्च गरेर डिसिजन मेकिङ गर्नुहोस् भन्छु।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो सन्तोष कर्ण, फाउन्डर तथा ग्लोबल डिरेक्टर डाँफे कन्सल्टिङ। आजको एपी टक टाइममा हामीले अस्ट्रेलियामा पछिल्लो समय नेपाली विद्यार्थीहरूको अवस्था कस्तो रहेको छ र विदेश जाँदाखेरि कुन कन्सल्टेन्सी कुन आधारमा खोज्ने लगायतका विविध विषयमा रहेर कुराकानी गर्यौं। आजको लागि एपी टक टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।